पनि छैन। यहाँ यो भनेको एउटा सुकुम्बासी ठाउँ हो होइन।
उहुँ, उहुँ, उहुँ।
त्यसले गर्दाखेरि अब दिनमा काम गरेन भने राति पाक्न धेरै नगरबाट छैन अहिले। अब यस्तो छ यसमा चाहिँ, किनभने मेरो अझै यो बुधबारे साप्ताहिक हटियालाई चाहिँ अझै माथि लानलाई चाहिँ। नमस्कार, मेरो नाम चाहिँ मनिष लिम्बू, यो बुधबारे साप्ताहिक हटियाको अध्यक्ष। र यो बुधबारे साप्ताहिक हटिया लाउनलाई चाहिँ धेरै कष्ट गरियो होइन। आज उद्घाटन हुँदैछ। यसमा अब सुरुवातीमा हाम्रो मेयर साहब, पूर्व मेयर साहब होइन, अहिले माननीयज्यू हुनुहुन्छ, उहाँले चाहिँ मैले कुरा राख्दै गर्दाखेरि सर अब हामीलाई नै एउटा हटियाको खाँचो छ र हामीलाई अब केही सब्जी लिनुलाई पनि हामी मङ्गलबारे कि पुग्नुपर्छ कि रेललाई पुग्नुपर्छ भनेर मैले भन्दै गर्दाखेरि हुन्छ भनेर उहाँ हाम्रो माननीयज्यूले चाहिँ मेयर हुँदाखेरि चाहिँ दिनुभएको यो उसमा र हजुर ठाउँ चाहिँ।
यो ठाउँ चाहिँ
अनि त्यसले गर्दाखेरि यो कुनै बजेट पनि छैन यसमा, सहयोगदाताहरू हजुर हजुर स्थानीयवासीबाट र चिने जानेको साथीभाइहरूदेखि नै अब अलिअलि अलिअलि गर्दै सहयोग मागेर चाहिँ आज उद्घाटन गर्न सफल भइयो।
भनेपछि यो सबै सहयोगदाता स्थानीयवासी। कति दिनपछि तपाईँहरू यो उद्घाटन गर्दै हुनुहुन्छ आज होइन?
सुन्दर ठाउँमा टोल विकास अन्तर्गतको यो हाम्रो भलिबल खेल्ने आज
यो लगभग 5 महिना भयो क्या यो उसमा। अब किनभने कहिले के नमिल्ने कहिले के नमिल्ने यही त हो होइन।
हो, हो।
अब बजेटको काम भए पो अब फ्याट्टै गर्नु मिल्ने होइन।
औपचारिक रूपमा बुधबारे साप्ताहिक बजारको उद्घाटनको क्रममा छौँ हामी।
यसले गर्दाखेरि अब सहयोगको हुनाले अब हामीले यो खासमा भलिबल ग्राउन्ड हो होइन, यसमा भलिबल पनि हुन्छ होइन, कहिले गेमहरू पनि खेलाउँछौँ।
हामीले आमन्त्रण गरेका हाम्रा प्रमुख अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू,
तर यसमा चाहिँ टोइलेटहरू केही नभएको कारणले चाहिँ मैले चाहिँ एउटा यो सोचेको थिएँ क्या।
विशिष्ट अतिथिज्यू र विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूको समय भइरहेको छ र हामीले धेरै
त्यसले गर्दाखेरि अब यहाँ भलिबल खेल्न आउनुहुन्छ टाढो टाढोबाट खेलाडीहरू होइन, एउटा टोइलेट नजाँदा र अरूको घरमा कति जानु,
हो, हो।
पछिको पर्खाइपछि
गाली गर्छ के गर्छ होइन।
एकछिन एकजना दुईजना पो
हजुर
हामीले
सजिलो हुन्छ त।
हजुर, त्यसले गर्दाखेरि मैले एउटा सोच गरेको थिएँ क्या, यो आर्थिक सहयोग उठाएर यो बजार व्यवस्थापनको उद्घाटन गर्यो भने झनै राम्रो हुन्छ कि जस्तो लागेको थियो।
आज उद्घाटनको समय मिलेको छ र यहाँहरू केही समय प्रतीक्षा गरिदिनु हुनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
अनि त्यही हुँदा पनि यहाँ टोइलेट देख्न सक्नुहुन्छ हजुर।
हो, यो पर छ नि त टोयलेट।
यो सहयोगबाटै बनाइयो होइन।
हजुर हजुर।
र प्लस हाम्रो आइन्द्र बेगा अहिले कार्यवाहक मेयरज्यूले उहाँले उयो ड्रम उपलब्ध गराइ, हजुर हजुर उहाँले नै उपलब्ध गराइदिनु भयो।
त्यो हरियो ट्याङ्की हिल ट्याङ्क
र यहाँ यो पोलमा देख्नुहुन्छ नि हेलोजन, हजुर हजुर उहाँले नै उपलब्ध गराइदिनु भयो।
पत्ती। हेलो।
प्लस र यो निस्किटीहरू उहाँले नै उयो डोजर लगायत होइन, रोलर, दुईवटा टिप्पर प्लस अनि पानी ट्याङ्की उयो एक ट्याङ्की उयो पानी उयो गरेर उहाँले उपलब्ध गराइदिनु भयो।
Hello
र उहाँ प्लस उहाँ नै आएर यहाँ खट्नु नै भयो
check, hello check,
ए पर गरेकोलाई त गरेको भन्नु पर्यो।
होइन, होलाई त हो भन्नु पऱ्यो हजुर। तर यो चाहिँ पूर्व मेयरज्यू हुँदा नै उहाँले नै हुन्छ ठिकै छ चलाउनु न त भन्नुभयो र अनुगममा नै पठाउनु भयो र त्यही अनुसारले आज चाहिँ उद्घाटन गर्न सफल भयो।
hello hello
एकदम खुसी। अब हाम्रो टिमहरू थुप्रै छौँ होइन, आर्थिक
हो, हो, हो।
hello hello check, hello
भौतिक सब मिलाएर।
त्यस्तै स्थानीयवासीहरूको चाहिँ कतिको उत्साहित, कतिको खुसी, कतिको तपाईँहरूलाई यो ठाउँमा यो बजार राख्नुपर्छ भन्ने कतिको यहाँहरूलाई
hello hello
यसमा स्थानीयवासी धेरै खुसी हुनुहुन्छ, किनभने अब यो बस्तीमा भनेको कस्तो हामी छौँ भने दिनमा गएर होइन
आइराखेको छ? हो, हो।
जेलामा गएर राति खाने ठाउँ जस्तो छ। अब यहाँ देख्न सक्नुहुन्छ स्थानीय घरहरू पनि होइन, हजुर नर्मल घर छ।
हो, हो, हो। नर्मल घरहरू छ होइन?
अब यहाँ कोही त्यस्तो धेरै उयो पनि छैन। यहाँ यो भनेको एउटा सुकुम्बासी ठाउँ हो होइन। त्यसले गर्दाखेरि अब दिनमा काम गरेन भने राति पाक्न धेरै गाह्रो हुन्छ यहाँ हजुर, त्यस्तो खालको छ।
गाह्रो हुन्छ। हो।
र अलिअलि अलिअलि गर्दै होइन त्यही थोपा थोपा उयो मिलेर त समुद्र बने जस्तै थोरै थोरै सहयोग गर्दै
समुद्र बन्ने हो। अह।
hello.
हामीले यतिसम्म चाहिँ होइन
अह।
धरान सत्र स्थित हाम्रो
सफल भइयो। एकदम आज चाहिँ म खुसी पनि छु। र हाम्रो आज माननीयज्यू पनि
उद्घाटन।
साप्ताहिक बजारको
आउँदै हुनुहुन्छ,
अह।
उद्घाटनको क्रममा छौँ।
किनभने यस्तो ठाउँमा होइन, नत्र त कति प्राय ठाउँमा मैले
हो, हो, हो।
स्वच्छ बजार स्वास्थ्य व्यापार, समृद्ध
देखेको छु वार्ड सदस्य त आउनु गाह्रो मान्ने ठाउँ
हो,
समुदाय
होइन।
हो, हो।
हाम्रो आधार भन्ने मुख्य उद्देश्य अनुरूप अभियानहरू हामीले यो साप्ताहिक बजारको सुरुवात गर्न लागिरहेका छौँ।
पहिले यहाँ ए हाम्रो सर नमस्कार। अनि अहिले त हाम्रो माननीयज्यू जस्तो मान्छे पनि आउँदै हुनुहुन्छ र हाम्रो कार्यवाहक मेयरज्यू पनि आउनुहुने होइन, आउँदै हुनुहुन्छ र हाम्रो सदस्य आइपुग्नुभयो लक्ष्मण सर यहाँ आइपुग्नुभयो र यस्तै छ उयो उसमा छ।
ए हजुर। भनेपछि एउटा कामको लागि सबै यसरी माननीयसम्म आइपुग्दाखेरिको एउटा उत्साह त तपाईँहरूलाई छँदै नै छ होइन?
हजुर हजुर एकदम हजुर।
एउटा यो अब प्रत्येक बुधबार मात्रै तपाईँहरूको यो दिनभरिको बजार लाग्ने हो, यो कतिको टाइम हुन्छ यसमा चाहिँ के छ यो?
यसमा चाहिँ यस्तो छ, अब सबभन्दा यो स्टार्टिङ हो होइन, अब कथाले मागे जस्तो क्या, अब हेरौँ, अब हप्तामा एकचोटि भनेर राखेको छौँ, अब अलिक चल्ने जस्तो भयो भने हप्तामा 2 दिन 3 दिन बनाउन सकिन्छ।
हो हो अह
र यसमा मेरो सोख चाहिँ के छ भने अब यो हटिया लाउँदाखेरि अब यो भलिबल ग्राउन्ड हो होइन, ग्राउन्डमा स्टेज छैन, यहाँ देख्न सक्नुहुन्छ अहिले स्टेज छैन।
हो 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 हो
र यसबाट हामीले जुन अब रसिदबाट होइन सङ्कलन गरेको पैसाले चाहिँ अब मेरो ठुलो सोख छ क्या, एउटा स्टेज बनाऊँ, हजुर भलिबल स्टेज बनाऊँ।
अह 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 ए भलिबल स्टेज पनि।
अब किनभने टोइलेट बनाउनु त सफल भइयो होइन, अब एउटा स्टेज बनाउने मन छ होइन।
हो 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 अह
अनि यो स्टेज बनिसकेपछि चाहिँ यहाँबाट यो बजार व्यवस्थापन चाहिँ सर्छ, यहाँदेखि देवीथानमा भन्ने कुरा भएको छ होइन।
अच्छा।
त्यसले गर्दाखेरि अब यो भनेको चाहिँ सिक्ने सिक्लाई हजुर सुरुवातको पाटो मात्रै हो यो होइन।
सिक्ने एउटा सुरुवातको पाटो भनौँ न। अह
यसमा अब केही 1-2 वर्ष चलाएर अलिक प्रष्टै यो उसमा भएपछि अब हामीले सिकिसकेपछि चाहिँ अझै योभन्दा ठुलो चलाउने सोख छ होइन।
अह अह
त्यही र एउटा मलाई के खुसी लाग्छ भने हाम्रो माननीय हर्क साम्पाङ सरले यति राम्रो कुरा पाठहरू सिकाउनु भयो क्या, किनभने नत्र यो ज्ञान मलाई आउँदैन थियो होला नि त होइन।
हो
अब यो उसमा बिना बजेटबाट यति सङ्घर्ष भन्नुभयो त कति प्रायमा गाली खाइन्छ होइन, कति सहयोग मागेको भन्दै यो गर्नेहरू पनि बासीहरू हुन्छ।
हो
अब यो बासीमा सुकुम्बासीमा चाहिँ कस्तो छ भने मान्छे मर्दा पनि सहयोग होइन, अब कति यहाँ त नाजुक छ नि त स्थितिहरू, धेरै स्थिति अवस्थाहरू धेरै उयो छ।
नाजुक छ नि त अवस्था,
अनि त्यस्तो अब होइन 10-20 रुपियाँ 40-50 रुपियाँ गर्दै उठाएर हामीले उयो गर्न सफल भयो।
यो बनाउन सफल हुनुभयो तपाईँहरू
हजुर हजुर। तर यो बिचमा धेरै गाली पनि खाइयो होइन, धेरै आरोपहरू पनि भयो, झगडा पनि भयो होइन, तर पनि खुसी लाग्छ अब होइन। एउटा यो भनेको एउटा नमुना सुन्दर बस्ती भने जस्तै एउटा नमुना हजुर उयो उसमा चाहिँ नमुना नै काम गरियो जस्तो लाग्छ मलाई चाहिँ।
को रूपमा
हजुर
यो बजार लाउनु आजदेखि सुरुवात हुँदैछ होइन, उद्घाटन हुँदैछ।
हजुर हजुर आजदेखि चाहिँ सुरुवात हुँदैछ। हजुर।
यो परिकल्पना चाहिँ कसरी बन्यो, तपाईँकै हो कि अथवा यहाँको समाजको?
यो होइन यो बढी कल्पना चाहिँ हाम्रो एकजना यहाँ टिएलओ अध्यक्ष फुलकुमारीज्यूले भन्दै हुनुहुन्छ, मनिष भाइ हाम्रो माननीयज्यू हर्क साम्पाङज्यू चाहिँ मेयर हुँदाखेरिको पालामा तपाईँको भाइ कुरा सुन्नुहुन्छ होला, एकचोटि गएर भन्नुहोस् न भन्दाखेरि मैले नगरपालिकामा नि भने सरलाई र हाम्रो ग्रिन टीमा नि भने सरलाई होइन पर्सनल, र भन्दाखेरि हुन्छ भाइ उयो गर्नु न भन्नुभयो।
यसलाई अलिकति भन्नुहोस्।
र हाम्रो माननीयज्यूले धेरै सहयोग गर्नुभएको छ, अब सहयोग गरेकोलाई गरेकै भन्नुपर्छ।
भनेपछि यो माननीय हर्क साम्पाङज्यू मेयर हुँदैखेरि प्रोसेसिङमा थिएछ, यो
हजुर यो चाहिँ हजुर हजुर प्रोसेसिङ र प्लस यो अनुगम सबै गरिसक्नु भएको उयो उसमा त्यस्तो छ। अनि धेरैजनाले सहयोग गर्नुभएको छ क्या।
के छ यहाँ यतिसम्म आउनको लागि खर्चहरू के छ, कसरी अगाडि बढाउनु भएको छ यसमा?
नमस्कार। हजुर यो खर्च चाहिँ यस्तो छ, अब यो टोइलेट बनाउँदाखेरि
हेलो,
म्याक्सिमम् यो ढलाइ नै क्या उयोको हो होइन, श्रमदानबाटै बनेको उयो चिज हो होइन, श्रमदान प्लस अब मिस्त्री पनि लाउँदाखेरि चाहिँ अब यहाँ त त्यही त मिस्त्रीलाई अब दिनै जेला दिनै पर्यो होइन।
स्वयंसेवक भाइ वकिल भाइ यहाँ स्टेजमा आइदिनुहोस् न।
अनि त्यसले गर्दाखेरि लगभग 1 लाखको हाराहारी उयो उसमा भयो।
स्वयंसेवक वकिल राई कृपया स्टेजमा आइदिनु होला।
र यो अब जति उयो स्टेजहरू देख्न सक्नुहुन्छ होइन, योहरू अब सब हामीले सङ्कलन गरेर सहयोग उठाएरै नै बनाएको।
वकिल राई।
नगरको चाहिँ कति छ?
हाम्रो नगरपालिकाको चाहिँ छैन छैन छैन, यहाँ बिना बजेट हाम्रो सहयोगबाटै यो गरेर होइन, धेरै भयो।
यहाँ छैन, वडाबाट
वार्डबाट पनि छैन छैन, 1 रुपियाँ छैन।
एकै पैसा छैन,
भनेपछि यो सिर्फ स्थानीयवासीहरूको।
स्थानीयवासी प्लस अब हाम्रो श्रम हजुर श्रम संस्कृति पार्टी नगरबाट 5,000 छ होइन।
श्रमदान र सहयोगबाट। ए
अनि हाम्रो निना चन्द सर हुनुहुन्छ अगाडि, उहाँले 10,000 दिनुभएको छ होइन। र प्लस थुप्रैले सहयोग गर्नुभएको छ, त्यस्तै 1-2 सय, 2-3 सय।
नगरबाट तपाईँहरूले बजेट कुरा गर्नु भएन?
हजुर हजुर, नगरबाट छैन अहिले। अब यस्तो छ यसमा चाहिँ, किनभने मेरो अझै यो बुधबारे साप्ताहिक हटियालाई चाहिँ अझै माथि लानलाई चाहिँ मैले के सोचेको छु भने चाहिँ तल चाहिँ अब बजेटै माग्नु पर्ला होइन।
अर्को हप्ता नयाँ बजार।
अहिले उयो ट्रेन अझ
जस्तो तपाईँहरूले नगरसँग बजेट चाहिँ माग्नु भयो कि माग्नु
छैन छैन, हजुर, आवश्यकता परेन।
परेन, आवश्यकता परेन।
र अब किनभने पछिलाई पनि हेर्नु पऱ्यो नि त, पछि अब फेरि यहीँ सबै बजेट माग्यो भने पछि अर्को कसरी गर्न सकिन्छ, योभन्दा अझै ठुलो कसरी बढाउन सकिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि नगरमा अहिले बजेट मागिएन, अब पछि चाहिँ माग्ने नै हो।
हजुर।
योभन्दा अब ठुलो बनाउने, अब यो बजार व्यवस्थापन भनेको मैले कसरी बुझ्छु भने म मधेसमा बसेको होइन, 2-3 वर्ष बस्दाखेरि मैले हेरे अनुसारले यसमा भनेको अहिले यो उद्घाटन गर्नु गाह्रो भयो, तर पछाडिमा चाहिँ यसमा आयस्रोत छ क्या। यसको आयस्रोतले चाहिँ आफ्नो टोल बस्तीमा धेरै उयो उसमा के अरे कामहरू गर्न सकिन्छ क्या, विकासको कामहरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले बुधबारे हटिया लाग्दै गर्दाखेरि एउटा भलिबल ग्राउन्डमा टोइलेट नभएको खण्डमा त टोइलेट बन्ने हो होइन,
पहिला चाहिँ यो चौरी चाहिँ भलिबल ग्राउन्ड थिएछ है,
भलिबल ग्राउन्ड हो हजुर। अहिले पनि यो उयो उसमा
त्यो हिसाबले तपाईँहरूले यो चौरीलाई चाहिँ संरक्षण गरेर राखिराख्नु भएको रहेछ।
हजुर हजुर हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले अब उयो भलिबल ग्राउन्डमा यसमा त अब होइन स्टेज छैन, अहिले स्टेज छैन नै, देख्न सक्नुहुन्छ स्टेज छैन।
छैन
अब यसबाट पछि अलिअलि 10-20 रुपियाँ उठाएर उयो उसमा पर्ची काटेर होइन, त्यसमा सङ्कलन भएको पैसाले चाहिँ अब स्टेज बनाउने सोख छ क्या, मेरो ठुलो इच्छा छ।
सक्छ। यो कम्पाउन्ड पनि होला होइन, कम्पाउन्ड।
कम्पाउन्ड बाँध्न, अनि यो कम्पाउन्डको चाहिँ अस्ति हाम्रो कार्यवाहक मेयरज्यूले आएर भनिसक्नु भएको छ, म यसको लागि जाली उपलब्ध गराइदिन्छु र यहाँ एजिङ लगाइदिन्छु भन्नुभएको छ।
हस्, धेरै धेरै धन्यवाद।
त्यस्तो छ।
अब कति बेला मानवजी आउनुहुने हो?
हाम्रो माननीयज्यू लगभग 12:30 बजीतिर आइपुग्नुहुन्छ। म अहिले हाम्रो यहाँ सहसचिवलाई कल गर्नुभएको रहेछ सरले, अनि मनिषको फोन लागेन, स्विच अफ छ भनेर भन्दै हुनुहुन्थ्यो अरे भनेर अहिले जानकारी आएको छ। अच्छा हुन्छ, हस् ल।
धेरै धेरै धन्यवाद है।